नमस्कार, तपाईहरुलाई यो जनता ल युट्युब च्यानल तथा फेसबुक पेजमा स्वागत छ। यहाँहरूलाई विनम्र अनुरोध के छ भनेदेखि यदि अहिलेसम्म यहाँहरूले यो जनता ल च्यानललाई सब्स्क्राइब र फेसबुक पेजलाई फलो गरिसक्नु भएको छैन भनेदेखि कृपया सब्स्क्राइब तथा फलो गर्नुहोला। आज मैले तपाईहरुको समक्षमा नयाँ विषय लिएर उपस्थित भएको छु। ती नयाँ विषय के हो भनेदेखि आमा बाबुबाट मातृत्व वा पितृत्व निर्धारण हुने विषयको बारेमा केही थप जानकारी दिन गइरहेको छु। यस सन्दर्भमा कुनै पनि व्यक्तिको मातृत्व वा पितृत्व निर्धारण के कसरी हुनेछन् भन्ने कुराको बारेमा हाम्रो देशको कानुनमा के के व्यवस्था गरेको छ भन्ने विषयको सन्दर्भमा हामी सबै नागरिकहरूलाई अनिवार्य रूपमा जानकारी राख्नुपर्ने भएकाले मैले तपाईहरूको समक्षमा आजको यो भिडियो मार्फत यी कुराको बारेमा सामान्य जानकारी दिन गइरहेको छु। यस सन्दर्भमा हाम्रो देशमा अहिले प्रचलित अवस्थामा भएको जुन कानुन छ, यी कानुन मुलुकी देवानी संहिता 2074 रहेको छ। यी कानुन हाम्रा देशमा 2075 साल भाद्र महिना 1 गतेदेखि लागू भएको छ। यी कानुन आउनुभन्दा पहिले विगतका धेरै समयदेखि मुलुकी ऐन प्रचलनमा थियो, तर यी 75 साल भाद्र महिना 1 गतेदेखि ती मुलुकी ऐन निष्क्रिय भएर हालको यो चालु अवस्थाको मुलुकी देवानी संहिता हाम्रो देशमा प्रचलनमा आएको छ। त्यसैले यी विषयको बारेमा यहाँहरूलाई नयाँ कुरा लाग्न सक्छ। त्यसैले मैले यहाँहरूको समक्षमा यी विषयको बारेमा आजको यो भिडियो मार्फत जानकारी दिन गइरहेको छु। यस सन्दर्भमा यहाँहरूलाई यदि कुनै थप जिज्ञासा हुन्छ भनेदेखि यी युट्युब च्यानलको कमेन्ट बक्समा र फेसबुक पेजको कमेन्ट बक्समा यहाँहरूले आफ्नो जिज्ञासा राख्नुहुनेछ र मैले ती जिज्ञासाहरूलाई अर्को भिडियो मार्फत जानकारी गराउने नै छु भन्ने कुराको पनि विश्वास दिलाउन चाहन्छु। त्यसैले अब विषयमा प्रवेश लिँदाखेरि यी सन्दर्भमा मुलुकी देवानी संहिता 2074 को दफा 105 मा भएको व्यवस्थालाई मध्यनजर गर्दाखेरि के देखिन्छ भने आमा बाबुबाट मातृत्व वा पितृत्व निर्धारण हुने अवस्थाहरू अथवा कुनै पनि व्यक्तिको आमा बाबुबाट मातृत्व वा पितृत्व निर्धारण हुने अवस्थाहरू यी दफाको उपदफा 1 मा के भनेको छ भनेदेखि कुनै पनि व्यक्तिको मातृत्व वा पितृत्व निर्धारण गर्नु पर्दा निजको आमा वा बाबुको आधारमा गरिन्छ अथवा कुनै पनि व्यक्तिको मातृत्व वा पितृत्वको निर्धारण गर्नुपर्दा ती व्यक्तिको आमा र बाबुको आधारमा गरिन्छ मातृत्व वा पितृत्वको निर्धारण। त्यसैगरी उपदफा 2 मा के भन्छ भनेदेखि उपदफा 1 बमोजिम पितृत्व निर्धारण गर्दा अन्यथा प्रमाणित भएकोमा बाहेक माथिको 1 नम्बर बमोजिम, जस्तो कि मैले अघि जुन भने कुनै पनि व्यक्तिको आमा र बाबुको आधारमा मातृत्व वा पितृत्वको निर्धारण गरिनेछ। त्यस्तो अवस्थामा मातृत्व वा पितृत्व निर्धारण गर्दा अन्यथा प्रमाणित भएको अवस्था बाहेकमा त्यस्तो व्यक्तिको जन्मदाका बखत अथवा जन्म लिँदाका अवस्थामा निजको आमाको पति रहेको व्यक्ति निजको बाबु भएको मानिनेछ अथवा कुनै पनि व्यक्तिको आमाको ओदरबाट अथवा कुनै पनि व्यक्ति जन्म लिँदाको अवस्थामा निजको आमाको पति जो व्यक्ति रहन्छ ती व्यक्ति जन्म लिने व्यक्तिको बुवा मानिनेछ अथवा पिता मानिनेछ भन्ने कुरा यी कानुनको मान्यता रहेको कुरा हामीले बुझ्नुपर्दछ। त्यसैगरी दफा 106 मा के व्यवस्था गरेको छ भने विवाहित पतिबाट शिशु जन्मिएको अनुमान गरिने अथवा विवाहित पतिबाट शिशु जन्मिएको अनुमान गर्ने। कुनै पनि व्यक्तिको उदरबाट कुनै पनि बच्चाको जन्म हुँदाको अवस्थामा विवाहित अवस्थामा ती बच्चाको जन्म भएको छ भन्ने कुराको अवस्थाको अनुमान हुने कुराको बारेमा यहाँनिर बोलेको छ। के बोलेको छ भनेदेखि अन्यथा प्रमाणित भएकोमा बाहेक, अन्यथा भनेको के हो भनेदेखि अदरवाइज अथवा अन्य कुनै स्थिति र परिस्थितिको प्रमाणित भएको अवस्था बाहेक देहायको अवस्थामा जन्मिएको शिशु विवाहित पतिबाट जन्मिएको हो भन्ने कुरा अनुमान गरिनेछ। जस्तो कि क नम्बरमा के भनिएको छ भनेदेखि विवाह भएको मितिबाट 180 दिनपछि जन्मिएको कुनै पनि व्यक्तिको विवाह पश्चात विवाह भएको दिनदेखि 180 दिनपछि यदि कुनै शिशुको जन्म हुन्छ भनेदेखि ती व्यक्तिको दाम्पत्य जीवन अथवा विवाहित पतिबाट ती शिशुको जन्म भएको छ भन्ने कुराको गणना अथवा नामाङ्कन अथवा मान्न सकिनेछ भन्ने कुरा चाहिँ यसको अर्थ रहेको बुझ्नुपर्दछ। त्यसैगरी खमा के व्यवस्था गरेको छ भनेदेखि पतिको मृत्यु भएको जन्म दिने महिलाको पतिको मृत्यु भएको वा वैवाहिक सम्बन्ध अन्त भएको मितिबाट अथवा ती पति पत्नीको वैवाहिक सम्बन्ध विच्छेद भएको अथवा सम्बन्ध अन्त भएको मितिबाट 272 दिनभित्र जन्मिएको शिशु अथवा कुनै शिशुको जन्म दिइन्छ भनेदेखि त्यस्तो अवस्थामा ती जन्मिने शिशुको विवाहित आमाको अथवा विवाहित सम्बन्धबाट त्यसको जन्म भएको छ भन्ने कुरा चाहिँ बुझ्नुपर्दछ। सम्बन्ध अन्त भएको वा पतिको मृत्यु भएको मिति पश्चात 272 दिनभित्र यदि कुनै शिशुको जन्म दिन्छ भनेदेखि तत्कालीन अवस्थाको तिनै पति अथवा तिनै मृतक पति वा वैवाहिक सम्बन्ध तत्कालीन अवस्थामा कायम रहेको पति नै ती जन्मिने बच्चाको पिता अथवा बुवा कहलिन्छ भन्ने कुरा चाहिँ बुझ्नु पर्दछ। त्यसैगरी यिनै ऐनको दफा 109 मा के व्यवस्था गरेको छ भनेदेखि कृत्रिम गर्भधारणबाट जन्मिएको शिशुको पितृत्व बाबु को हुने त, अथवा अहिलेको वैज्ञानिक युगमा कृत्रिम गर्भधारणबाट पनि शिशुको जन्म दिने अवस्था रहेको देखिन्छ। त्यस्तो अवस्थामा ती जन्मिने शिशुको बुवा को हुन्छ भन्ने कुरा चाहिँ बुझ्नु पर्दाखेरि यहाँनिर के व्यवस्था गरेको छ भने पति पत्नीको मन्जुरीले अन्य कुनै व्यक्तिको वीर्यबाट कृत्रिम गर्भधारण प्रणालीद्वारा जन्मिएको शिशु विवाहित पतिबाट नै जन्मिएको मानिनेछ र सोही बमोजिम निजको पितृत्व निर्धारण हुनेछ। अथवा पति पत्नीको आपसी सहमतिद्वारा अन्य थर्ड पर्सन अथवा अन्य व्यक्तिको वीर्यबाट कृत्रिम गर्भधारण गराएर यदि कुनै शिशुको जन्म हुन्छ अथवा जन्माइन्छ भनेदेखि त्यस्तो अवस्थामा जो व्यक्तिको गर्भबाट ओद्रबाट बच्चाको जन्म हुन्छ तिनै व्यक्ति नै ती शिशुको आमा हुन्छन् र ती आमाको अथवा ती महिलाको जो वास्तविक पति हुन्छ तिनै पति नै ती जन्मिने शिशुको पितृत्व हुन्छ भन्ने कुरा चाहिँ बुझ्नु पर्दछ।
त्यसैगरी यिनै ऐनको दफा 110 मा के भनिएको छ भनेदेखि अदालतबाट ठहरे बमोजिम हुने। मैले अघि जति पनि चाहिँ यी दफाहरूको कुरा गरेँ, जस्तो कि दफा 105, 106 अनि 109 अवस्थामा विवाद सिर्जना हुँदाखेरि त्यस्तो अवस्थामा ती व्यक्तिको हकमा अदालतबाट ठहरे बमोजिम हुने अथवा मातृत्व पितृत्व को हुने त्यस सन्दर्भमा अदालतले जुन निर्णय गर्छ त्यही निर्णय बमोजिम नै कुनै पनि व्यक्तिको मातृत्व वा पितृत्वका सम्बन्धमा अन्तिम निर्क्योल अथवा अन्तिम कुरा मानिनेछ। त्यस सन्दर्भमा यी दफा 110 मा व्यवस्था गरेको देखिन्छ। यसमा के भनिएको छ भने कुनै व्यक्तिको मातृत्व वा पितृत्वका सम्बन्धमा विवाद उत्पन्न भएमा त्यसको निरूपण अदालतबाट निर्णय भए बमोजिम हुनेछ। यसरी मैले यहाँहरूको समक्षमा कुनै पनि व्यक्तिको मातृत्व वा पितृत्वको निर्धारण हुने अवस्थाको बारेमा यो भिडियो मार्फत चाहिँ जानकारी गराएको छु। त्यसैले यहाँहरूले यो भिडियो अन्य साथीभाइहरूलाई पनि सेयर गर्नुहोला, ताकि यस विषयको सन्दर्भमा हाम्रा समाजमा अन्य व्यक्तिहरूले पनि जानकारी पाउन सकुन् भन्ने कुराको आशा र विश्वास राख्दै मैले आजको यी विषय यही नै अन्त गर्दै बिदा लिन चाहन्छु। धन्यवाद।